नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा अलिकति गहिरो छलफल गर्दैछौँ।
नमस्ते।
यो हो नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड, मतलब NAS, खास गरी गैर नाफामुखी संस्थाहरू एनपीओहरूका लागि। यो 2018मा आएको मानक हो।
हो, यो नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन अन्तर्गतको एकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्डले जारी गरेको हो।
हामीसँग यसको विस्तृत विवरण छ, केही नमुना वित्तीय विवरणहरू पनि छन् स्रोतका रूपमा। आजको हाम्रो छलफलको उद्देश्य चाहिँ यसका मुख्य पक्षहरू केलाउने अनि यसले एनपीओहरूको वित्तीय रिपोर्टिङमा कस्तो परिवर्तन ल्यायो त्यो बुझ्ने हो। ल, सुरु गरौँ है त। आखिर यो मानक किन चाहियो, किन यति महत्त्वपूर्ण छ? यसले गैर नाफामुखी संस्थाहरूको लेखाङ्कनमा एकरूपता ल्याउने प्रयास गरेको जस्तो देखिन्छ। पहिले सायद थिएन होला, होइन?
एकदम सही। मुख्य उद्देश्य नै पारदर्शिता र जवाबदेहिता बढाउनु हो। पहिले कस्तो थियो भने हरेक संस्थाको आफ्नै तरिका, दाता, सदस्य वा सरकारी निकायलाई तुलना गर्न अथवा वास्तविक वित्तीय अवस्था बुझ्न पनि अलिक गाह्रो थियो।
ए हो र?
हो नि। यो मानकले सबैलाई एउटै ढाँचामा ल्यायो। यसले अन्तर्राष्ट्रिय अभ्याससँग पनि नजिक पुर्याएको छ।
अनि त्यसले दाताको विश्वास जित्न मद्दत गर्छ होला नि?
हो, विश्वासको कुरा महत्त्वपूर्ण हो।
त्यो एकरूपताको लागि कस्ता कस्ता वित्तीय विवरणहरू अनिवार्य गरिएका छन् त? स्रोतमा त सूची नै छ।
छन्। मुख्य रूपमा पाँचवटा छन्। एउटा त वित्तीय स्थितिको विवरण, पहिले ब्यालेन्स सिट भन्थ्यो नि त्यस्तै। अनि आय र व्ययको विवरण, रिजर्भमा भएको परिवर्तन देखाउने विवरण, नगद प्रवाह विवरण पनि, अनि अन्तिममा लेखा नीति र अन्य टिप्पणीहरू। यी चाहिँ अनिवार्य नै हुन्।
अनि परियोजना स्तरको रिपोर्टिङको पनि कुरा आएको थियो नि, त्यो के रे कोष जवाबदेही विवरण, फन्ड एकाउन्टेबिलिटी स्टेटमेन्ट, त्यो पनि अनिवार्य हो?
त्यो सधैँ अनिवार्य त होइन, तर निकै महत्त्वपूर्ण छ। खास गरी जब दातासँग कुनै निश्चित सम्झौता हुन्छ नि।
ए, सम्झौतामा भर पर्ने कुरा भयो।
हो। कोष जवाफदेही विवरण र बजेटसँग वास्तविक खर्चको तुलना देखाउने विवरणले दातालाई उनीहरूको पैसा ठ्याक्कै कहाँ कसरी खर्च भयो भनेर स्पष्ट पार्छ। यसले परियोजनाको पारदर्शिता त बढ्छ, तर
तर संस्थाको रिपोर्टिङको काम पक्कै थपिन्छ होला है?
हो नि, त्यही त हो, काम त थपिन्छ नि।
यसमा अर्को एउटा चाखलाग्दो कुरा छ, यो प्रतिबन्धित र अप्रतिबन्धित कोष बीचको भिन्नता। यसलाई निकै जोड दिएको पाइयो। यो कसरी काम गर्छ व्यवहारमा?
यो एकदमै एकदमै महत्त्वपूर्ण उदाहरण हो। अप्रतिबन्धित कोष भयो भने संस्थाले आफ्नो मूल उद्देश्य अनुसार जहाँ पनि खर्च गर्न सक्छ, आफ्नो विवेकले।
मतलब कुनै रोकटोक भएन।
हो, तर प्रतिबन्धित कोष चाहिँ त्यो दाताले नै तोकेको हुन्छ। जस्तै यो पैसा शिक्षा कार्यक्रममा मात्रै वा स्वास्थ्य शिविरमा मात्रै भनेर।
ए।
हो, त्यो तोकिएको काममा मात्रै प्रयोग गर्नुपर्छ अनि यसको लेखाङ्कन र रिपोर्टिङ पनि छुट्टै देखाउनुपर्छ।
छुट्टा छुट्टै।
यसले दातालाई के सुनिश्चित गराउँछ भने उनीहरूको रकम सही ठाउँमा प्रयोग भयो है भनेर।
तर यसको मतलब त संस्थाले हरेक त्यस्तो अनुदानको लागि छुट्टै ट्र्याकिङ सिस्टम राख्नु पर्यो नि, होइन र? प्रशासनिक काम बढ्ने भयो।
हो नि, त्यो त छँदैछ। प्रशासनिक हिसाबले अलि जटिल हुन सक्छ, छुट्टै ट्र्याकिङ चाहियो।
अब अलिकति सम्पत्ति र दायित्वको कुरा गरौँ न। जस्तो दानमा पाएको सम्पत्ति, मानौ जग्गा वा गाडी आयो भने त्यसलाई कसरी देखाउने व्यवस्था छ? स्रोतमा उचित मूल्य, फेयर भ्याल्यु भन्ने शब्द देखेँ मैले।
हो, त्यो पनि महत्त्वपूर्ण पक्ष हो। दानमा प्राप्त सम्पत्तिलाई चाहिँ त्यो पाउँदाको दिनको उचित बजार मूल्य, मतलब फेयर भ्याल्युमा रेकर्ड गर्नुपर्छ।
फेयर भ्याल्युमा।
हो। अनि अर्को रोचक कुरा के छ भने त्यही बराबरको रकम फेरि डिफर्ड इन्कम अथवा स्थगित आय भनेर दायित्वपट्टि पनि देखाउनुपर्छ।
ए, दायित्वमा पनि? त्यो किन होला?
किनभने त्यो एकैचोटिको आय नि त। अनि जब त्यो सम्पत्तिको हरासकटी गरिन्छ, हरेक वर्ष जति हरासकटी हुन्छ त्यति नै रकम त्यो डिफर्ड इन्कमबाट घटाएर आयमा देखाउँदै लगिन्छ।
भनेपछि त्यो सम्पत्तिको जीवनकालभरि अलिअलि गर्दै आय देखाउने तरिका भयो।
हो, ठ्याक्कै। दानबाट प्राप्त लाभलाई त्यसरी बाँडेर देखाउने हो।
तर एउटा प्रश्न उठ्छ, के सबै एनपीओसँग यो उचित मूल्य ठिकसँग निकाल्ने क्षमता वा स्रोत हुन्छ र? अझ पुरानो जग्गा वा अलि फरक खालको सम्पत्ति भयो भने?
एकदमै जायज प्रश्न हो यो। व्यवहारमा उचित मूल्य निर्धारण गर्न खास गरी साना संस्थाहरूलाई गाह्रो हुन सक्छ नै। कहिलेकाहीँ त विशेषज्ञ मूल्याङ्कनकर्ता, भ्यालुअर नै लगाउनु पर्ने हुन सक्छ, त्यो खर्चिलो पनि हुन्छ।
हो त।
तर मानकको उद्देश्य चाहिँ सम्पत्तिको वास्तविक मूल्य वित्तीय विवरणमा आओस् भन्ने हो, ताकि संस्थाको सही वित्तीय अवस्था देखियोस्।
अब लेखानीति वा अनुमानमा परिवर्तन गर्नु पर्यो भने नि, जस्तै डिप्रिसिएसन गणना गर्ने तरिका बदलियो रे, त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेको छ मानकले?
हो, त्यसको पनि स्पष्ट व्यवस्था छ। नीतिगत परिवर्तनहरू, पोलिसी चेन्जेस भन्छौँ नि, जस्तो स्टक मूल्याङ्कन विधि नै बदलियो भने त्यसलाई सामान्यतया पूर्वव्यापी रूपमा लागू गर्नुपर्छ।
पूर्वव्यापी मतलब?
मतलब रेट्रोस्पेक्टिभली पुरानो अवधिका तुलनात्मक वित्तीय विवरणहरूलाई पनि नयाँ नीति अनुसार मिलाएर देखाउनु पर्यो, ताकि तुलना गर्न सजिलो होस्।
ए, अलि झन्झटिलो होला नि त्यो त।
हुन सक्छ, तर अनुमानमा हुने परिवर्तन, चेन्जेस इन एस्टिमेट्स, जस्तै सम्पत्तिको उपयोगी जीवन, युजफुल लाइफको अनुमान परिवर्तन भयो भने त्यसलाई चाहिँ भविष्यदर्शी रूपमा लागू गरिन्छ।
भविष्यदर्शी।
प्रोस्पेक्टिभली मतलब चालु र आउने अवधिमा मात्र त्यसको असर देखाइन्छ, विगतका वर्षहरूको मिलाउनु परेन। यो चाहिँ अलि सहज भयो।
ए, त्यो चाहिँ अलि सजिलो रहेछ।
हो, यसले गर्दा जानकारी सान्दर्भिक पनि रहन्छ, विश्वसनीय पनि।
त्यसो भए समग्रमा हेर्दा यो मानकले नेपाली एनपीओ क्षेत्रमा कस्तो प्रभाव पारेको वा पार्दै गरेको देख्नुहुन्छ?
समग्रमा भन्नुपर्दा यसले नेपाली एनपिओहरूलाई अन्तर्राष्ट्रिय स्तरको वित्तीय रिपोर्टिङतिर लगेको छ, त्यो पक्का हो। यसले पारदर्शिता, तुलना योग्यता अनि सुशासनमा निश्चित रूपमा सुधार ल्याउँछ, ल्याउनुपर्छ।
दाताहरू र अरू सरोकारवालाहरूको विश्वास पनि बढ्ने सम्भावना भयो, होइन?
हो, विश्वास बढ्छ, तर अर्को पाटो पनि हेर्नुपर्छ।
के होला त्यो?
यी सबै विस्तृत आवश्यकताहरू पूरा गर्न खास गरी साना र स्रोत सीमित संस्थाहरूलाई थप जनशक्ति चाहियो, तालिम चाहियो, प्रणालीमा लगानी गर्नु पर्यो। यो एउटा चुनौती पनि हो।
हो, त्यो त पक्कै होला। ल त, आज हामीले NASS for NPOs 2018 का मुख्य प्रावधानहरू र त्यसका सम्भावित असरहरूबारे राम्रै छलफल गर्यौं। यो स्पष्ट छ कि यसले नेपालका गैर नाफामुखी संस्थाहरूको वित्तीय व्यवस्थापन र रिपोर्टिङमा महत्त्वपूर्ण परिवर्तन ल्याएको छ, ल्याउँदैछ।
हो, र श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ, के होला?
कि यो मानकको पूर्ण पालनाले साँच्चीकै दाताको विश्वास र लगानी प्रवाहमा उल्लेखनीय रूपमा वृद्धि ल्याउन सक्ला, वा कार्यान्वयनका चुनौतीहरू यति धेरै छन् कि त्यसको लाभ कतै ओझेलमा पर्ने पो हो कि? यो विचार गर्नुपर्ने कुरा छ।